साथीहरू, सन्चै हुनुहुन्छ? आज म प्रेरणादायक शब्द वाक्यहरू भन्नेछु। विशेष महत्त्वपूर्ण कुरा हो, मैले आफैले जीवनमा भोगेको कुरा हो, त्यसै तपाईँलाई सेयर गरौँ भनेर। र विशेष गरेर हामीले सपनाहरू देख्ने गर्छौँ। यो राति सुत्दाखेरि देखिने सपनाको कुरा गरेको छैन, तर दिनमै हामीले देख्ने सपनाको बारेमा कुरा गरिरहेको छु। कतिपय अब हामी सपना देख्दाखेरि के गर्छौँ भने हामी आफ्नो एउटा बाल्य अवस्था भनौँ न, बाल्य अवस्थामा देख्ने सपना जस्तो देख्छौँ क्या। सपना देख्नलाई केही पैसा लाग्ने होइन है, तर मैले भन्न खोजेको चाहिँ सपना देख्दा हामीले आफू उभिएको धरातल चाहिँ हेर्नुपर्छ क्या। हामीले उभिएको धरातल कतिको छ त्यो आधारमा हामीले सपना देख्नुपर्छ। भन्नुको मतलब हाम्रो अवस्था कस्तो छ, हाम्रो ब्याकग्राउन्ड कस्तो छ, पृष्ठभूमि कस्तो छ, इतिहास कस्तो छ, त्यो अनुसार नै हामीले अगाडिको कुरा देख्ने हो नि त। तर हामी एकैचोटि कहाँ कहाँ अब हुन त सपना देख्नु लक्ष्मीप्रसाद देवकोटाले त भनेछन् भन्न त, उडी छुनु चन्द्र एक सपना चाहिँ हामीले ठुलै लिनुपर्छ। विशेष गरेर लक्ष्य लिनु चाहिँ ठुलो कुरा हो। सपना चाहिँ हामीले देख्दाखेरि आफू अनुसारको, आफ्नो अवस्था अनुसारको चाहिँ सपना देख्यो भने पुरा हुन्छ। त्यो पुरा नहुने सपना देखेर के गर्नु भन्न खोजेँ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला साथी। राम्रो बसाइ रहोस् तपाईँको।